प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकीका मुख्यमन्त्रीले पाएको विश्वासको मतको वैधानिकतामाथि कांग्रेसले उठायो प्रश्न, सर्वोच्चमा रिट। सुनकोशी–मरिण डाइभर्सनको ब्रेक थ्रु बुधबार, आयोजना पूरा भएपछि 1,22,000 हेक्टरमा सिँचाइ पुग्ने। जाजरकोटका भूकम्प पीडितले अझै पाएनन् राहतको दोस्रो किस्ता, प्रदेश र स्थानीय तहबीच समन्वय अभाव। र मधेस प्रदेशका स्थानीय तहले बजेट खर्च गर्नै सकेनन्, अहिलेसम्म 50% मात्र खर्च। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सल्यानमा पक्की सिँचाइ कुलो बनाउन सुरु भएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सरकारले बुटवलमा रहेको मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालय हटाउने भएको छ। मंगलबार बसेको प्रदेश मन्त्री परिषद बैठकले मुख्यमन्त्रीको आवासको रूपमा प्रयोग गरिएको भवन सम्बन्धित कार्यालयलाई हस्तान्तरण गर्ने निर्णय गरेको हो। प्रदेश राजधानीको मुख्य कार्यालय दाङमै रहेकाले बुटवलमा रहेको कार्यालय प्रयोजनविहीन भएका कारण हटाउने निर्णय गरिएको सरकारले जनाएको छ। कोशी प्रदेशका अधिकांश जिल्लामा खडेरीले असर गरेकाले प्रमुख खाद्यान्न बालीको मकैको उत्पादन उल्लेख्य रूपमा घट्न सक्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। मकैमा धान चमरा लाग्ने समयमा तापक्रम 38 डिग्री सेल्सियस नाघेमा भाले फुल तातोले मर्ने हुँदा मकैको घोगा लागे पनि दाना नलाग्ने विज्ञको ठहर छ। कोशी प्रदेशका तराईका जिल्लामा अहिले तापक्रम 40 डिग्री नाघेको छ। बर्दियाको सनकट्टी घाट र कैलालीको टिकापुर जोड्ने कर्णाली नदीमाथि पक्की पुल निर्माणको काम सुरु भएको छ। उक्त पुल 2084 साल पुस मसान्तसम्म निर्माण सम्पन्न हुने रसुवा कन्स्ट्रक्सन प्राली काठमाडौँले जनाएको छ। 1 अर्ब 18 करोडको लागतमा निर्माण हुने पुलको लम्बाइ 750 मिटर रहेको छ। हामीसँग बाँकी नै छन्। सल्यानमा पक्की सिँचाइ कुलो बनाउन सुरु, आकाशे पानीको भर पर्नुपर्ने बाध्यता घट्दै। र जाजरकोटका भूकम्प पीडितले अझै पाएनन् राहतको दोस्रो किस्ता, प्रदेश र स्थानीय तहबीच समन्वय अभाव।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको भनी सभामुखले गरेको घोषणा विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले 30 जना प्रदेशसभा सदस्यकै समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। नेपाली कांग्रेस गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले संविधानको प्रावधान विपरीत विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गर्नुभएको छ। पाण्डेले संविधानको धारा 168 को उपधारा 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्नुभएको छ। साथै रिट निवेदकको अन्तिम किनारा लाग्न समय लाग्ने भएकाले गैरकानुनी त्रुटिपूर्ण कामको विरुद्ध अन्तरिम आदेशको समेत माग गरिएको छ। प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले गत आइतबार राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा 30 मत पर्दा पनि सभामुख धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्छ। तर प्रदेशसभाका सभामुखले सर्वोच्च अदालतको आदेशअनुसार भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गर्नुभएको थियो। उहाँले बराबरी भएको अवस्थामा सभामुखले मत दिन पाउने अधिकार समेतको ख्याल गर्न भन्दै मुख्यमन्त्री अधिकारीले बहुमत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। तर 30 जनाको मतलाई विश्वासको मत पाएको भन्न नमिल्ने भन्दै कांग्रेस सर्वोच्च अदालत पुगेको हो। रिटको पेशी वैशाख 27 गते बिहिबारका लागि तोकिएको छ। सुनकोशी–मरिण डाइभर्सनको ब्रेक थ्रु बुधबार हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार सिन्धुलीको सुनकोशी गाउँपालिका 7 को सुनकोशी र तामाकोशी दोभानबाट 900 मिटर तल कानढुङ्ग्रीमा ब्रेक थ्रु गरी सुरुङ खन्ने टिबीएम मेसिन बाहिर निकाल्ने तयारी छ। आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 को कुसुमटारबाट पसाइएको टिबीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएपछि ब्रेक थ्रु हुनेछ। सुरुङ खन्न 22 महिनाको लक्ष्य लिइएकोमा 3 महिना 2 दिन अघि नै सम्पन्न भएको छ।
ब्रेक थ्रु भनेको चाहिँ अब जमिनबाट बाहिर मेसिन निस्किने हो। यो चाहिँ अब हामीले वैशाख 26 गतेलाई डेट फिक्स गरिसकेका छौँ र यो चाहिँ यो जहाँबाट एक्जिट हुन्छ, यानि कि जुन अघि मैले भने यो सुनकोशी र तामाकोशी दोभानभन्दा तल जहाँ हेडवर्क्स बनेको छ, ब्यारेजको निर्माण, पावर हाउसको निर्माण, सर्टसाफ्टको निर्माण, त्यो कार्य पनि अगाडि बढिसकेको छ। यहाँले अब सुनकोशी र तामाकोशी दोभानभन्दा 900 मिटर तल कानडुङ्ग्री सुनकोशी गाउँपालिकाको र मन्थली नगरपालिका 6 त्यहाँ हामीले ब्यारेजको निर्माण कार्य अगाडि बढाएको छौँ।
2079 असोज 28 गतेबाट सुरु भएको 13.3 किलोमिटर लामो सुरुङमा पानी हाल्न सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माणाधीन छ। सुनकोशीको पानी प्रति सेकेन्ड 67 क्युसेकका दरले सो सुरुङ मार्फत मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेटेडबाट पानी झारेर 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले सुरुङ खनेको हो। सुरुङ खन्न मात्रै मूल्य अभिवृद्धि कर बाहेक 10 अर्ब 5 करोड 68 लाख 37 हजारको ठेक्का लागेको थियो। सुनकोशीको पानी मरिन खोलामा खसाली मध्य प्रदेशका 5 जिल्लाको 1,22,000 हेक्टरमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। जाजरकोट केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 गते गएको भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। त्यति मात्र होइन, अस्थायी आवासका लागि सरकारले दिने भनेको राहत समेत नपाएको गुनासो पीडितले गरिरहेका छन्। तर प्रदेश र स्थानीय तहका सरकारहरू भने एकअर्कालाई दोष देखाएर पन्चिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको नेपाल आश्रय मञ्चको दोस्रो संस्करणमा कर्णाली प्रदेशका मुख्यमन्त्रीले केन्द्रले कानुन सहज नबनाएका कारण पीडितलाई दोस्रो किस्ता बापतको रकम बाँड्न नसकिएको गुनासो गर्नुभयो।
सङ्घीय सरकारले गरेको व्यवस्था हेर्दा 50,000 वितरण गर्ने कुरा समेत गर्न नसकिरहेको एउटा अवस्था हेर्दा पुनर्निर्माण भएर उनीहरूलाई स्थायी स्थानमा हस्तान्तरण गर्न सकिन्छ मलाई त्यस्तो लाग्दैन।
स्थानीय सरकारका जनप्रतिनिधिहरूले भने प्रदेश सरकारले अग्रसरता नलिँदा पीडितले राहत नपाएको गुनासो गर्छन्। प्रदेश सरकारले चाहेमा धेरै काम गर्न सक्ने भए पनि अपनत्व नलिएको उनीहरूको बुझाइ छ।
अब प्रदेश सरकारको त्यति उहाँहरूले चाहिँ काम देखाउन सक्नुभएको छैन। प्रदेश सरकारले तपाईँहरू कामकाजी हुन सक्नु भएन भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हामीले सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू नबनाइदिएका कारण हुनाले हामी हात खुम्च्याएर बाँधेर बसेका छौँ भन्ने अलाबेला बाहेक उहाँहरूको त मैले त्यति काम देखेको छैन। उहाँहरू आउनुहुन्छ, फिजिकल्ली भौतिक हिसाबले आउनुहुन्छ, तर धेरै काम देखेकै छैन कर्णाली प्रदेश सरकारको सन्दर्भमा। अबका दिनहरूमा के हुन्छ म यसै भन्न सक्दिनँ।
यता विपद विज्ञहरू भने तीनै तहका सरकारबीच समन्वय नहुँदा पीडितहरू मारमा परेको बताउँछन्।
तिनटै तहको सरकारको बिचमा चाहिँ राम्रोसँग कसको के कामको जिम्मेवारी हो भन्ने कुरालाई अलिकति स्पष्ट पार्ने कुरामा एउटा समस्या देखियो। दोस्रो, स्रोतको परिचालन जुन छ त्यो वित्तीय व्यवस्थापनको हिसाबले बजेट हामीसँग कति छ, कति पैसा कसरी परिचालन गर्ने भनेर त्यसलाई प्राथमिकता कसरी, किनकि हामीसँग निस्सन्देह पैसा कम छ र चाहिँ बजेट कम छ, त्यसलाई चाहिँ प्राथमिकता निर्धारण गरेर यो काम यतिखेर गर्ने, त्यसपछि त्यो अनि विभिन्न खालका स्टेप वाइज चाहिँ काम गर्ने, यति वर्षभित्रमा यो काम चाहिँ सिद्ध्याउने, 3 वर्ष 2 वर्ष 5 वर्ष कति हो त्यो सिद्ध्याउने, यो कुराको खाकाको अभाव देखियो। खासमा चाहिँ एउटा हामी चाहिँ त्यो पुनर्निर्माणको पुनर्स्थापनाको समग्र खाकाको अभाव देखियो।
भूकम्पले पुर्याएको क्षतिको विस्तृत विवरण तयार नहुँदा पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। त्यसका लागि कर्मचारी र बजेट अभाव भएको प्राधिकरणको भनाइ छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चालु आर्थिक वर्ष सकिन अब 2 महिना मात्र बाँकी छ। तर मधेस प्रदेशका स्थानीय तहहरूले अहिलेसम्म 50% बजेट पनि खर्च गर्न सकेका छैनन्।
मधेस प्रदेशका 8 जिल्लामा 136वटा स्थानीय तह छन्। विकासका लागि जनताको सबभन्दा नजिक रहेको स्थानीय सरकारमध्ये एउटाले त चालु आर्थिक वर्षको 9 महिनामा मात्र 8% बजेट खर्च गरेको छ। कुल 56 करोड बजेट रहेको सप्तरीको शम्भुनाथ नगरपालिकाले आउँदो असारसम्म बाँकी रहेको 92% बजेट खर्च गर्ने भने योजना बनाएको छ।
विकासे खर्चमा अन्तर्गत चाहिँ अहिलेसम्म 8 देखि 10 प्रतिशतसम्म खर्च भएको हो। त्यसमा चाहिँ योजनाहरूको सम्झौता र कार्यान्वयनको अवस्था हेर्दाखेरि अहिलेसम्म 70% भन्दा बढी कार्यान्वयन अवस्थामा छ। अबको 3 महिनामा लगभग लगभग लाग्छ मलाई 100% जान्छ, किनभने 75% भन्दा बढी चाहिँ हामीले सम्झौता गरिसकेका छौँ।
सप्तरीका 18 स्थानीय तहमध्ये कसैले पनि हालसम्म 60% बजेट खर्च गर्न नसकेको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। आर्थिक वर्षको सुरुदेखि नै विकास बजेट खर्चको चरणहरू पूरा गर्दै काम थाल्नुपर्नेमा जनप्रतिनिधि बीचको किचलो र कर्मचारी तन्त्रको मनपरीले गर्दा सुरुवाती महिनामा बजेट खर्च नै हुँदैन। जेठ असारमा मात्रै हतारमा काम गर्ने बेतिथि बसेको छ। मधेस प्रदेशको बारा पर्साका स्थानीय तहमा पनि विकास बजेट खर्चको अवस्था न्यून छ।
16वटा स्थानीय तह रहेको बारामा आर्थिक वर्षको 9 महिनामा करिब 40% मात्र बजेट खर्च भएको छ। बाँकीको करिब 60% बजेट अबको 3 महिनामा खर्च गर्नुपर्ने हुँदा विकास निर्माण गुणस्तरहीन हुने, समयमा काम सम्पन्न नहुने र विकासे बजेट फिर्ता हुने चुनौती पनि थपिएको छ।
पालिकाहरूले अहिलेसम्म 55 देखि 60% बजेट खर्च गरिसक्नुपर्नेमा बढीमा 8 देखि 40%मा सीमित हुनु भनेको बाँकी बजेट थोरै समयमा खर्च गर्दा गुणस्तरहीन काम र अनियमितता बढ्ने आशंका स्थानीय बासिन्दाको छ।
मोर देन 28 डिग्री सेन्टिग्रेड पछि तपाईँको पिच निर्माण हुन सक्दैन। तपाईँको पानी परेको छ भने त्यहाँ पिच निर्माण हुन सक्दैन। हरेक महिनामा 8% बजेट खर्च भएन भने त्यही तपाईँको फ्रिज हुने अवस्था यदि गर्न सक्यो भने अनि मात्रै यो तपाईँको बजेटको जुन विनियमितता छ, यो बजेटको अनियमितता छ, यो बजेटमा जुन भ्रष्टाचारी भएको छ त्यो रोक्न सकिन्छ।
तोकिएको समय अनुसार बजेट परिचालन गर्न नसकेका पालिकाहरूले जसरी पनि बजेट सक्न अहिले धमाधम उपभोक्ता समितिहरू गठन गर्ने र कार्य आदेश वितरण गर्नमा लागेको देखिन्छ।
दायराभित्र नै छौँ, हैन, दायराभन्दा बाहिर गएका छैनौँ हामीले। तैपनि विभिन्न योजनाको लागि चाहिँ जुन अति आवश्यकमा पर्छ त्यो योजनाको लागि चाहिँ प्रेसर आइरहेछ।
जेठ असारमा जसरी पनि विकासीय बजेट खर्च गर्ने प्रवृत्ति यस वर्ष पनि मधेस प्रदेशका जिल्लाहरूमा देखिएको छ। यो प्रवृत्तिले गुणस्तरहीन काम त भइ नै रहेको छ, तर यसको नियन्त्रणतर्फ स्थानीय जनप्रतिनिधि र कर्मचारी जिम्मेवार हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ आर्यन विश्वास, शम्भुनाथ, सप्तरी।
दाङको बिजौरीमा रहेको प्रादेशिक आयुर्वेदिक चिकित्सालयले 1.5 वर्ष अघि सुरु गरेको स्वर्ण बिन्दु प्राशन अर्थात् बालबालिकालाई विभिन्न जडीबुटीको सम्मिश्रणसँगै सुनको थोपा खुवाउने कार्यक्रम प्रभावकारी देखिएको छ। बालबालिकाको शारीरिक तथा मानसिक वृद्धि विकासमा सहायक मानिएको स्वर्ण बिन्दु प्राशन त्यस क्षेत्रका अभिभावक माझ लोकप्रिय बन्दै गएको हो। 55 जना बालबालिकालाई खुवाएर थालिएको यो कार्यक्रममा अहिले मासिक 1000 बच्चा आउने गरेका छन्।
आफ्नो सन्तान स्वस्थ र निरोगी होस् भन्ने चाहना सबै आमा बाबुको हुन्छ। त्यसका लागि आयुर्वेदिक चिकित्सामा स्वर्णबिन्दु प्राशनलाई एउटा उत्तम उपाय बताइएको छ। यो कसरी बन्छ त?
अब यो बनाउने प्रक्रियामा चाहिँ कसरी बनाइन्छ भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ जस्तै अब मैले अघि नै भने चाहिँ यो शोधित चाहिँ हामीले सुन मिसाइन्छ होइन, जुन चाहिँ भस्मीकरण गरेर चाहिँ एउटा चाहिँ दुसमा पाउडरको रूपमा चाहिँ त्यसलाई चाहिँ प्युरिफाइड भनौँ न होइन, त्यसले शोधन गरेर चाहिँ त्यो हजुरको गोल्ड भयो। अर्को चाहिँ हामीले आयुर्वेदिक जडीबुटीहरू जस्तै हामीले चाहिँ अब एसटी मधुहरू भयो होइन, जेठी भयो, बोजो भयो होइन, हजुरको चाहिँ अब वचाहरू भयो, त्यस्तो त्यस्तो औषधिहरू चाहिँ हामीले कम्तीमा 10-15वटा औषधिहरू चाहिँ यसमा मिसाएर चाहिँ अनि मसँग चाहिँ चढाउने त्यसलाई चाहिँ त्यो बनाउने प्रक्रियाले चाहिँ हामीले स्वर्ण प्राशन भनिन्छ त्यो।
मह, अश्वगन्धा, शङ्खपुष्पी, बोजो, जेठीमधु आदिलाई सुनसँग मिसाएर तयार पारिएको आयुर्वेदिक रसायन स्वर्णबिन्दु पुष्य नक्षत्रको शुभ साइतमा लिने गरिन्छ। ज्योतिष शास्त्र अनुसार प्रत्येक महिना शुभ र मंगल कारक मानिने पुष्य नक्षत्र आउँछ।
कहिले शुक्ल पक्ष त कहिले कृष्ण पक्षमा आउने पुष्य नक्षत्रमा बाल बालिकालाई खुवाइने हरेक कुराले औषधीय गुणको मात्रामा काम गर्ने भएकाले पनि उक्त दिन बच्चालाई आयुर्वेदिक जडीबुटीबाट बनेको यो रसायन दिइन्छ, जसले बाल बालिकालाई बलियो र बुद्धिमान बनाउन भूमिका खेल्ने आयुर्वेदिक चिकित्साका जानकारहरू बताउँछन्।
वर्णन काश्यप संहितामा गरिएको छ, जहाँ जन्मेको 1 महिनादेखि 16 वर्षसम्मको बच्चाहरूलाई यसको शारीरिक विकास, बच्चाहरूको मानसिक विकास र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि खुवाउनुपर्छ भनेर वर्णन गरिएको छ।
सुवर्ण भनेको नर्मल हाम्रो गाउँघरमा घाँटीमा लाउने र बालामा लाउने सुवर्ण मात्र त्यसो भने एउटा विभिन्न प्रोसेसबाट यसको भस्म बनाएको हुन्छ। त्यो सुवर्ण भस्म नेपालमा औषधि व्यवस्था विभागमा दर्ता हुन्छ, त्यो भस्मको हो। अरू घिउ र मह त हाम्रो अलरेडी युज गरिरहेको आधिकारिक संस्था मार्फत लिएर उहाँहरूले बनाउनुहुन्छ औषधि। भनेपछि यसलाई चाहिँ दर्तावाला नै औषधि मान्नुपर्छ।
आयुर्वेदिक चिकित्सालयले 1.5 वर्ष अघिदेखि यो कार्यक्रम सुरु गर्दा मुस्किलले 55 बच्चा लिएर अभिभावकहरू चिकित्सालय पुगेका थिए। यसको प्रचार प्रसार बढ्दै गएपछि अहिले हरेक महिनाको पुष्य नक्षत्रका दिन 1000 बढी आमा बाबु बिहानै चिकित्सालय पुग्छन्।
एक वर्षसम्म निरन्तर खुवाइरहेको छु, बच्चाको वृद्धि विकास राम्रो हुन्छ भनेर।
म चाहिँ सुरुदेखि नै खुवाउन आइरहेको छु, किनकि यो पोलै थापा जस्तै काम गर्छ, बच्चाको वृद्धि विकास राम्रो हुन्छ।
15 वर्ष मुनिको उमेर समूहलाई दिन सकिने भए पनि सीमित स्रोत साधन भएकाले हाल अस्पतालले 5 वर्ष मुनिका बालबालिकाहरूलाई मात्रै यो सेवा दिइरहेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.